नमस्कार, सबैजना आरामै हुनुहुन्छ होला। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, आनन्द रहनुहोस्। जाडोको समय छ, सबैजना न्यानो कपडा लगाउनुहोस्, तातो तातो खानुहोस् र स्वस्थ रहनुहोस्। किनभने अब छिट्टै नै काठमाडौँको त्रिपुरेश्वर स्थित कभर्ड हलभित्र नवौँ एनबिए कप भलिबल लिग हुँदैछ। तसर्थ त्यस लिग हेर्न जानको लागि हामी स्वस्थ रहनुपर्छ है। अब प्रवेश गरौँ आजको विषयवस्तुतर्फ। नवौँ एनबिए कपको तयारीमा विभिन्न टिमहरू लागिरहेको देख्न सक्छौँ। आफ्नो टिमलाई कसरी उपाधि लिने भन्नेतर्फ सबै तयारीमा हामी जुटिरहेको देख्न सक्छौँ। अहिले चाहिँ यो एनबिए लिगमा 3जना विदेशी खेलाडीहरू पनि राख्न पाउने नियमअनुसार सम्पूर्ण क्लबहरू जुन सहभागी टिमहरू पुरै तयार रूपमा एनबिए खेल्नको लागि तयारी अवस्थामा लागिरहेको हामी देख्न सक्छौँ। तसर्थ अहिलेसम्म सहभागी टिमहरू निकै उत्साहका साथ आफ्नो टिमहरू सहभागी गराइरहेको देख्न सक्छौँ। सबैभन्दा पहिलो त रुकुम पश्चिमको टिम सहभागी रहेको देख्न सक्छौँ। रुकुम पश्चिममा 3जना पाकिस्तानी प्लेयरहरू देख्न सक्छौँ, जसमा मजहर अली, वालिद खान, अहमद खान, 3जना पाकिस्तानी, जो 2जना खेलाडी गत वर्षको 8औँ एनबिएमा टिपटप हेल्थ नेपालबाट खेलेका 2जना खेलाडीहरू छन् भने एकजना नयाँ खेलाडी रुकुम पश्चिमबाट देख्न सकिने छ। त्यसरी नै सहभागी टिमहरूमा Nepal police, Nepal army, APF, Jawalakhel volleyball training centre अनि कोशी प्रदेश, सुदूरपश्चिम भलिबल ट्रेनिङ सेन्टर लगायतका टिमहरू सहभागी हुने अहिले जानकारीमा आएको छन्। त्यसरी नै उपाधिको चिर परिचित भनेर चिनिने गण्डकी प्रदेश भने सहभागितामा अन्यल देखिएको छ अहिलेसम्म है। अहिलेसम्मको सूचना अनुसार अन्यल देखिएको छ। जुन नवौँ एनबिए कपमा पाकिस्तानी प्लेयरहरूको वर्चस्व हुने हामी अनुमान गर्न सक्छौँ। जसरी नै गत वर्ष विगतका टुर्नामेन्टहरूमा जस्तै टिपटप हेल्थ नेपाल जो उपाधिका दावेदारको रूपमा लिन सक्छौँ, यो टिमले पनि पाकिस्तानी खेलाडीहरू ल्याउने सम्भावना प्रबल देखिन्छन्। किनभने अरू टुर्नामेन्टहरूमा पाकिस्तानी खेलाडीहरूले राजा र कासिफ लगायतका खेलाडीहरूमा त्यस टिममा देख्ने सम्भावना देखिन्छ, तर आधिकारिक रूपमा आइसकेको छैनन्। अब केही दिनमा अब पाँच दिन बाँकी छन्, तसर्थ अब केही दिनमा 2-4 दिनमा सबै खेलाडीहरू र टिमहरू कुन क्लबबाट कुन टिमबाट कस्ता कस्ता खेलाडीहरू छन् भन्ने त्यो थाहा पाउनेछन्। प्रतियोगिता जित्नेले 5 लाख ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछन्। त्यसरी नै द्वितीय हुनेले 2,50,000 ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछन्। तेस्रो हुनेले 1,25,000 ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछन्। त्यसरी नै टुर्नामेन्टको सर्वोत्कृष्ट खेलाडीले 25,000 पाउनेछन्। त्यसरी नै विदागत खेलाडीहरूले 15,000 पाउनेछन्। यति मात्र होइन साथी हो, यो प्रतियोगिताबाट पुरुषतर्फ 8 टिम र महिलातर्फ 6 टिमले 10औँ एनबिए कप खेल्नेछन्। तसर्थ यो टुर्नामेन्टलाई अवसरको रूपमा लिन सकिन्छन्। यति मात्र होइन साथी हो, यो वाला चाहिँ निकै धमाका हुनेवाला छ। त्यसरी नै विदेशी खेलाडीहरू सहभागी गराउन क्लबहरू निकै लागिरहेको हामी देख्न सक्छौँ। ठ्याक्कै अहिले खुलाउन मिल्दैन, तैपनि अब केही दिनमा देखिनेछ साथी हो। त्यति मात्र होइन, गण्डकी प्रदेशको के होला भन्ने अझै ठ्याक्कै भन्न सकिने अवस्था छैन। गत वर्षको फर्स्ट रनर अफ गण्डकी प्रदेश यस वर्ष के हुने त्यो अझै भन्न सकिने अवस्था छैन। आशा छ सम्पूर्ण प्रदेश भलिबल जुन भलिबल सेक्टरमा लागेका सम्पूर्ण क्लबहरू सहभागी भएर यो भलिबल लिगलाई अझै उत्साहको रूपमा मनाउनको लागि हामी पनि अनुरोध गर्छौँ। तपाईँहरू पनि आउनुहोस्, फिजिकल रूपमा आउनुहोस् र फिजिकल रूपमा आएर भलिबलको शोभा बढाउन हामी पनि आग्रह गर्दछौँ। अब हेरौँ पुरानो भिडियो। Thank you, जतिजनाले हेर्नुभयो सबैजनालाई धन्यवाद। अझ नयाँ नयाँ जानकारीहरू फेरि पनि दिनेछौँ है। Thank you साथी हो।
दिएन होला क्या, सब हौँचो हौँचो परेछ यार। आहा बवाल हाने यार।
आइडियावाला हान्यो हल्का।
अरे अरे गर्छु। ओ नउठाउँ यार, नउठाउँ नउठाउँ। आमामामा बल फुटाल्छ केटाहरू यार, बवाल हानेछ यिनीहरूले। जसरी हुन्छ चेन्ज निकाल्न पर्यो।
सेटरै डेन्जर छ यार यिनीहरूको, कहाँ निकाल्छ थाहै हुँदैन।
सर्भिस त मिठो रहेछ।
सर्भिस यसको र त्यो इन्डियन थियो नि साहिल भन्ने, त्यसको कडा थियो यसको भन्दा पावर चाहिँ।
ए यसको चाहिँ कडा थियो होइन, तर स्पेस नभएको उसको होइन।
फेरि राइट छ यार।
राखेको आउट छ भन्नु।